Hello everyone, welcome back है। आज चाहिँ हामी बीएमएस को है त्रिदोषको टपिकमा छौँ र हामीले वात पित्त कफ भनेर तिनवटा है त्रिदोष हुन्छन् भनेर पढिसकेका छौँ है, वात पित्त कफ भनेर। आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि वात पित्त कफ यिनीहरूको टाइप्सहरू छ, एज पर सिस्टमेटिक टाइप्सहरू छ है। वातको टाइप, पित्तको टाइप, कफको टाइप र त्यसमा हुने डिजिजहरू कति कतिवटा डिजिजहरू हुन्छन् त, वातबाट कतिवटा डिजिज हुन्छन्, पित्तबाट कति डिजिज हुन्छन् है, यी कुराहरू चाहिँ हामीले डिस्कस गर्छौँ है। र वात भनेको के हो, पित्त भनेको के हो र कफ भनेको के हो है, यी कुराहरू पनि हामीले यसमा डिस्कसन गर्छौँ है। वात भनेको के हो, पित्त भनेको के हो र कफ भनेको के हो है, यो एकदम इम्पोर्टेन्ट छ र यसबाट 100% क्वेसन है, 100% प्रिटी स्योरवाला क्वेसन हो है। So will be taking it time है। अब फर्स्ट कुरो भनेको what is वात है, वात भनेको के हो भनेर सोध्छ क्वेसनले है। के सोध्छ, वात भनेको के हो। वातमा हजुरले मेन बुझ्नुपर्ने भनेको के हो भन्दाखेरि है फर्स्ट कजिङ मुभमेन्ट है, के है फर्स्ट कजिङ मुभमेन्ट है, फर्स्ट कजिङ मुभमेन्ट भनेर पढ्छौँ हामीले है। कुनै पनि मोबिलिटीको कुराहरू छ यताउता छ भनेपछि it's always about वात है। वात हुन्छ र यसले नर्मल्ली है वात भइसकेपछि इयर भनेर सम्झिनुहोस्, यसमा कतिवटा डिजिज भनेर सोध्छ, 80वटा है। र हेर्नु त हावा हुन, हावा इयर भनेर सम्झिनुहोस् न है, इयर भनेर सम्झिनुहोस् कस्तो हुन्छ त, इयर भनेको ड्राई हुन्छ, रुख छ भन्छ है, ड्राई हुन्छ। अर्को के हुन्छ त भन्दाखेरि अरू के हुन्छ, ड्राई भइसकेपछि लाइट हुन्छ, लघु भन्छौँ हामीले है, लघु। लघु भइसकेपछि के हुन्छ, चल, चल भनेको मुभेबल है, अरू पर्दैन। अहिले जस्ट यति क्वालिटिजहरू सम्झिनुहोस् है। हावा कस्तो हुन्छ, ड्राई हुन्छ, लाइट हुन्छ र अर्को के हुन्छ, मुभेबल हुन्छ भन्ने कुरो चाहिँ सम्झिनु पऱ्यो है। अर्को के हुनु पऱ्यो, 80वटा डिजिज हुन्छन् वात है, ड्यु टु वात। अर्को भनेको फर्स्ट कजिङ मुभमेन्ट, कुनै पनि मोबिलिटीको कुराहरू छ भने it's all about वात है। र वातमा अर्को कुराहरू के के आउँछन् भन्दाखेरि है, यसको टाइप्सहरू एकदम इम्पोर्टेन्ट छ है। सो सर्टकट है, हाम्रो सर्टकट छ है, उपद्र है, के छ, उपब्रास है, उपप्रवास भनेर सम्झिनु होला है, उपब्रास भनेर सम्झिनु होला। यसमा के भन्न खोजेको त, उपप्रवास भनेको के हो त भन्नुहुन्छ भने वातको टाइप्समा हाम्रो कतिवटा पर्छन् भनेर सोध्छ है। प्राणवायु, उदान वायु, समान वायु, व्यान वायु र अपान वायु है। प्राणवायु, उदान वायु, व्यान वायु, समान वायु र अपान वायु एकदमै इम्पोर्टेन्ट छ यो कुरा है, एकदमै इम्पोर्टेन्ट है। कसरी भन्दाखेरि प्राणवायु है के पर्छ त यसमा भनेर क्वेसनले सोध्छ हजुरलाई। के सोध्छ भन्दाखेरि प्राणवायु, प्राण भनेको के हो है, ऊबाट सम्झिनु पर्यो के भन्दाखेरि उदान, प्राण है, वान है, अर्को भनेको समान है, उपप्रवास भनेर अर्को लास्टमा हाम्रो के छ अपान है। यसरी चाहिँ सम्झिनु पर्यो। प्राणवायुमा के पर्छ भन्दाखेरि प्राण कहाँ हुन्छ त भन्दाखेरि हृदय र ब्रेन है। हृदय भनेको यो हाम्रो हृदय भनेको हार्ट भन्न खोजेको होइन, भाइटल पोइन्ट्सलाई हृदय भन्छ। हृदय र ब्रेन भनेको हाम्रो के हो, प्राणवायुको है, प्राणवायुको लोकेसन हो भनेर सम्झिनु होला। अब यो भइसकेपछि हृदय ब्रेन, ब्रेन आइसकेपछि हेर्नु त इन्टेलेक्चुअलिटीको कुराहरू, बुद्धिको कुराहरू, रेस्पिरेसनको कुराहरू, स्निजिङको कुराहरू है, नर्मली के ब्रेन आइसक्यो नि त, बुद्धि शुद्धि इन्टेलेक्चुअल यताउता कुराहरू हामीले चाहिँ नर्मल राख्छौँ। उदान वायु, उदान, उदान भनेको के छ, उदान, उदान भनेको के त रेस्पिरेटरी, रेस्पिरेटरी उदान भनेर सम्झिनु होला है। रेस्पिरेटरीमा उर, उर भनेको चेस्ट भन्छौँ है आयुर्वेदमा, कण्ठ भनेको ल्यारिङ्स भन्छौँ, अम्लिकस है हाम्रो पाटे हाम्रो स्याली के अरे प्लासेन्टा है, यी कुराहरूलाई चाहिँ हामीले केमा पढ्छौँ, उदान वायुमा पढ्छौँ। उदान भन्ने बित्तिकै के त भन्दाखेरि रेस्पी हो, रेस्पी भइसकेपछि कि स्पिच हुन पर्यो, साउन्ड है, स्टेमिना, कलर, मेमोरीको कुराहरू यसमा हुन्छ है। अब अर्को भनेको समान वायु है। समान वायु भनेको के हो त भनेर क्वेसनले सोध्छ है। समान वायु छ, समान वायु भनेको हजुरको के हो, डाइजेस्टिभ है। समान भन्ने बित्तिकै डाइजेस्टिभ, समान भनेको के खान्छौँ, केही सामान खान्छौँ भनेर सम्झिनु होला। र यसमा पर्छ हाम्रो एलिमेन्टरी क्यानल, अर्को भनेको जठराग्नि है, एकदम इम्पोर्टेन्ट। यसमा के के पर्यो, फुड, डाइजेसन है, यी कुराहरू चाहिँ यसमा पर्छ। व्यान वायु, व्यान वायु भनेको के भन्दाखेरि व्यान भनेको छ, व्यान भनेको नर्मली हार्ट भनेर सम्झिनु होला र through out the whole body है। व्यान छ के भन्छ, व्याप्त भन्छौँ नि हामीले, व्याप्त सबै है, सबै के रहेछ, सबैपट्टि व्याप्त रहेछ भनेर सम्झिनु होला। र व्याप्त भनेको throughout the whole body and heart भनेर सम्झिनु होला है। Heart throughout the whole body भइसकेपछि थ्रु आउट the whole बडीमा के के हुन्छ, ब्लड सर्कुलेसनको कुराहरू हुन्छ है, आई मोबिलिटीको कुरा हुन्छ, यी कुराहरू चाहिँ हाम्रो व्यान वायुमा पर्छ है। अब आउँछ अपान वायु। अपान वायु भनेको अपान है, अपान भनेको अन्न है, अपान, अपानमा पर्छ हाम्रो पेल्भिक भनेको तलपट्टिको है, कम्मरभन्दा ठ्याक्कै पेल्भिक, पेल्भिक र स्याक्रल अथवा पक्वाशय, पेल्भिक, स्याक्रल, पक्वाशय, यी कुराहरू चाहिँ हाम्रो केमा पर्छ है, पेनाइस, अर्को चाहिँ वस्ती है, यिनीहरू चाहिँ केमा पर्छ, अपान वायुमा पर्छ। यसमा भनेको नर्मल्ली के के हुनसक्छ त अरू भन्नुहुन्छ भने मेन्सुरेसन पनि यसमा पर्छ, इलिमिनेसन अफ मल, मल इलिमिनेसन होइन, एक्सपेल आउट गर्ने वेस्ट प्रोडक्ट त्यो पनि यसमा पर्छ, शुक्र पनि यसमा पर्छ र ओभुलेसन पनि यसमा पर्छ। यो एकदम इम्पोर्टेन्ट छ है।
एकदमै इम्पोर्टेन्ट छ है। के के इम्पोर्टेन्ट छ भन्दाखेरि यसमा है मूत्र है, नर्मली के छ त मूत्र, शुक्र है, अर्को मेन्सुरेसन, मूत्र शुक्र मेन्सुरेसन है। यो हाम्रो केमा पर्छ भनेर क्वेसनले सोधिरहेको हुन्छ है। मूत्र शुक्र मेन्सुरेसन अलवेज गो विथ के त भन्दाखेरि अपान वायु है। अर्को हृदय is situated in उर क्याभिटी है। यो एकदम सोधेको एकचोटि, हृदय जुन छ, हृदय भनेको उर, उर भनेको हामीले कहाँ पढाएको थियौँ, उर भनेको चेस्ट है। चेस्ट क्याभिटीमा के हुँदो रहेछ, हाम्रो हृदय हुँदो रहेछ। यो रिकल गर्नु होला, रिकल गर्नु होला। हृदय होइन, heart is situated in उर क्याभिटी, उर क्याभिटीमा हार्ट हुन्छ भनेर सम्झिनु होला है त। अब आउँछ हाम्रो पित्त है। पित्तमा के पढ्ने, पित्त छ, पित्तमा हाम्रो हुन्छ है पाँचवटा पित्त यसको पनि है। पसर्भ, पसर्भ है, प्रसव भनेर सम्झिनु होला। प्रसव भनेको के त भन्दाखेरि प्रसवबाट हामीले सम्झिन पर्ने पाचक है, पाचक पित्त, रञ्जक पित्त, साधक पित्त, आलोचक पित्त र भ्राजक पित्त है। पाचक भनेको नाममै छ है। पाचक भइसकेपछि के होला त भन्दाखेरि आमाशय है र पक्वाशय है, डिओडेनम र स्टोमकको बिचमा भनेर सम्झिनु होला है। अर्को यसले के गर्छ, डाइजेसन अफ फुड है। समान पाचन भन्ने बित्तिकै पाचन रिलेटेड सबै कुरा, डाइजेसन रिलेटेड सबै कुराहरू यसले गर्छ। अब आउँछ रञ्जक पित्त। रञ्जक पित्त भनेको, रञ्जक भनेको रगत है, रगत भनेर सम्झिनु होला। रगत भनेको हेमोग्लोबिन। यसमा के पर्छ, आमाशय, मेनली यकृत। यकृत भनेको के हो है, यकृत भनेको लिभर, यकृत भनेको लिभर, प्लिहा भनेको स्प्लिन, यी कुराहरू याद गर्नु होला। अब यो के गर्छ त, रञ्जक भइसकेपछि यसले के गर्छ, रञ्जक भनेको रातो कलर, रसलाई रातो बनाएर ब्लड बनाउँछ, red colour to रस and convert into the blood है। यी कुराहरू चाहिँ ख्याल गर्नु होला है। अब आउँछ साधक पित्त। साधक भनेको साधना, साधना भनेको एड्रेनालाइन सर्प है। हार्ट र ब्रेन के हुनुपर्छ साधना गर्दाखेरि एकदम कन्सन्ट्रेट हुनुपर्छ र यसले के गर्छ, मेन्टल एक्टिभिटी फोकस गर्छ। आलोचक पित्त, आलोचक भनेको आँखा, आलोचक भनेको आँखा, चक्षु र रेटिना यसमा पर्छ भनेर सम्झिनुहोस्, रोडोप्सिन र आयोडोप्सिन है। र यसले के गर्छ, नर्मल भिजनको कुराहरू गर्छ है। अब आउँछ हाम्रो भ्राजक। भ्राजक भनेको के त, भ्रा, भ्रा भनेको त्वचा है, एकदम इम्पोर्टेन्ट छ यो त्वचा। भ्राजक भनेको के भन्दाखेरि त्वक अथवा स्किन भनेर सम्झिनु होला है। र यसले के गर्छ भन्दाखेरि imparting colour to the skin and absorption of medications like oil and powder है। नर्मली हामीले ओइल सोइल दल्छौँ, पाउडर साउडर लाउँछौँ, यिनीहरूको एब्जर्प्सन र सबै कुराहरू चाहिँ केले गर्छ, भ्राजकले गर्छ भनेर सम्झिनु होला। अब आउँछ हाम्रो कफको टाइप्स है। कफको टाइप्स, कफको टाइप्समा हामीले पढ्न पर्ने के त भन्नुहुन्छ भने पाँचवटा आउँछ यसको पनि, अवलम्बक, श्लेषक, तर्पक, बोधक र क्लेदक। अब के गर्यो, श्लेष्टालाई है बोका भन्न, अब श्लेष्टालाई बोक है, अब श्लेष्टलाई बोक भने, अब श्लेष्टलाई बोक भनेको अब अबाट आउँछ अवलम्बक है, अब आउँछ अवलम्बक भनेर है त। अर्को आउँछ श्लेष्टा भनेको श्लेषक है, सर्टकट छ, श्लेषालाई बोक भने है, अब बोधक है, अब श्लेषालाई बोक भनेर सम्झ्यौँ है। अब टाबाट आउँछ हाम्रो तर्पक है, बोबाट होइन, कबाट आउँछ क्लेदक है। यो कुरा यसरी सम्झिनु होला है। र क्लेदक छ, क्लेदक भइसकेपछि के हो, क्लेदक भनेको ग्यास्ट्रिक म्युसिन हो। ग्यास्ट्रिक म्युसिन कहाँ पाइन्छ त भन्दाखेरि स्टोमकमा पाइन्छ। यसले के गर्छ, फुड डाइजेसनको लागि हेल्प गर्छ। अवलम्बक, अवलम्बक भनेको चेस्ट रिजनमा पाइन्छ है। यसले के गर्छ, नरिसमेन्ट टु the हृदय दिन्छ। बोधक भनेको के त, बोध्नु भनेको स्पिक, स्पिक भनेको रुट अफ the tongue है, root of the tongue, speak भन्ने बित्तिकै रुट अफ the टङमा यो प्रेजेन्ट हुन्छ भनेर सम्झिनु होला है। र यसले के गर्छ, स्टिमुलेटिङ the test बड्समा नि हेल्प गर्छ है। अर्को हाम्रो शिर है, तर्पक छ। तर्पक भइसकेपछि के भन्दाखेरि तर्पकमा हाम्रो पढ्नुपर्ने सेरिब्रोस्पाइनल फ्लुइड, इन्डोलिम्फ, पेरिलिम्फ है, सबै लिम्फहरू पर्छ। र यो कहाँ हुन्छ, हेडमा हुन्छ। यसले के गर्छ, नरिसमेन्ट गर्छ, सिएनएस लुब्रिकेसनमा हेल्प गर्छ। अब आउँछ श्लेषक। श्लेषक भनेको साइनोभियल फ्लुइड है। साइनोभियल फ्लुइडमा कहाँ पाइन्छ भन्दाखेरि श्लेषक जोइन्ट सन्धिमा पाइन्छ। यसले के गर्छ, lubrication, integrity of parts of joint together है, लुब्रिकेसन यी सबै कुराहरूमा यसले हेल्प गर्छ भन्न सम्झौँ है।